नेपाली राजनीतिको रङ्गमञ्च यतिबेला यस्तो नामले चर्चाको शिखरमा छ जसले स्थापित राजनीतिक दल र तिनका दिग्गज नेताहरूलाई चुनौती दिइरहेको छ। ती हुन् काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा रास्वपा वरिष्ठ नेता बालेन शाह। बालेन केवल एक मेयर मात्र होइनन्, उनी नेपाली राजनीतिमा एउटा फिनोमिननका रूपमा उदाएका छन्। पछिल्लो समय सामाजिक सञ्जाल र सार्वजनिक बहसमा एउटा प्रश्न निकै रोचक ढङ्गले उठ्ने गरेको छ। के बालेन शाहले झापा क्षेत्र नम्बर 5 मा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनावमा हराउन सक्लान्? यो प्रश्न सुन्दा कतिपयलाई काल्पनिक वा असम्भव लाग्न सक्छ, तर बदलिँदो राजनीतिक चेतना र पछिल्लो सार्वजनिक नतिजालाई हेर्ने हो भने यसलाई पूर्णतः नकार्न सकिने अवस्था छैन। झापा 5 केपी ओलीको यस्तो गढ मानिन्छ जहाँ उनले दशकौंदेखि आफ्नो वर्चस्व कायम राखेका छन्। तर इतिहास साक्षी छ, राजनीतिमा कुनै पनि गढ स्थायी हुँदैन। बालेन शाहले केपी ओलीलाई हराउन सक्ने मुख्य आधार भनेको युवा आक्रोश र परिवर्तनको चाहना हो। झापा 5 मा मात्र होइन, देशका युवाहरू पुराना नेताहरूको काम गर्ने शैली, भ्रष्टाचार र अस्थिरताबाट वाक्क भएका छन्। बालेनले काठमाडौँमा जसरी स्थापित शक्तिहरूलाई धक्का दिए, त्यसले देशका मतदातामा एउटा आत्मविश्वास भर्ने काम गरेको छ। यदि काठमाडौँमा सम्भव छ भने अन्त किन छैन? झापा 5 मा पनि नयाँ पुस्ताका मतदाताको सङ्ख्या उल्लेख्य छ, जसका लागि केपी ओलीको राष्ट्रवाद र वाकपटुताभन्दा बालेनको एक्सन डेलिभरी बढी आकर्षक हुन सक्छ। दोस्रो आधार बालेनको पपुलिस्ट छवि र काम गर्ने शैली हो। बालेनले काठमाडौँमा फुटपाथ व्यवस्थापन, सुकुम्बासी समस्याको समाधान प्रयास र कानुनी शासनको पक्षमा चालेका कदमले उनलाई एउटा काम गर्ने नेताको रूपमा स्थापित गरेको छ। केपी शर्मा ओलीले पानी जहाज, ग्यास पाइपलाइनका सपना बाँड्दा बालेनले भुइँतहका समस्या समाधानमा जोड दिएका थिए। झापाका मतदाताहरूले यदि ओलीको सपना र बालेनको वास्तविकताबीच तुलना गर्ने मौका पाए भने नतिजा अनपेक्षित हुन सक्छ। तेस्रो, परम्परागत भोट बैंकमा आएको पहिरो। 2079को स्थानीय र आम निर्वाचनले के देखायो भने अब जनता कुनै दलको कैद भएर बस्न तयार छैनन्। रवि लामिछाने नेतृत्वको रास्वपाले चितवन र काठमाडौँमा ल्याएको लहरले के प्रमाणित गर्यो भने दिग्गज भनिएका नेताहरू पनि नयाँ अनुहारसँग असुरक्षित छन्। बालेन शाह झापा 5 मा उम्मेदवार बन्दै गर्दा त्यहाँका तटस्थ मतदाता र एमाले भित्रकै असन्तुष्ट तब्काले उनलाई विकल्पको रूपमा स्वीकार्ने अवस्था देखिएको छ। यद्यपि यो बाटो सहज भने छैन। केपी ओलीसँग बलियो सङ्गठन, कार्यकर्ताको ठूलो पङ्क्ति र स्रोत साधनको पहुँच छ। झापा 5 को भूगोल र सामाजिक बनावटमा केपी ओलीको पकड गहिरो छ। तर बालेनको शक्ति सङ्गठन होइन, सेन्टिमेन्ट हो। आजको डिजिटल युगमा सेन्टिमेन्टले सङ्गठनलाई पनि मात दिन सक्छ। बालेनले प्रयोग गर्ने सामाजिक सञ्जालको शक्ति र युवाहरूको स्वयंसेवी परिचालनले ओलीको कडा सङ्गठनलाई चुनौती दिन पर्याप्त हुन सक्दछ। बालेन शाहले झापा 5 मा केपी ओलीलाई हराउनु भनेको एउटा व्यक्तिले अर्को व्यक्तिलाई हराउनु मात्र हुने छैन। यो पुरानो राजनीतिक संस्कार र नयाँ युगको अपेक्षा बीचको लडाइँ हुनेछ। यदि बालेनले विकासको स्पष्ट खाका, सुशासनको ग्यारेन्टी र युवाहरूलाई सपना देखाउन सके भने झापाको त्यो अभेद मानिएको गढ भत्किन समय लाग्दैन। राजनीतिमा असम्भव केही हुँदैन, मात्र सही समय र सही एजेन्डाको आवश्यक पर्दछ। बालेन शाह त्यो आँट र सामर्थ्य राख्ने पात्रका रूपमा नेपाली राजनीतिमा उभिएका छन्।